पहिले आजको झमेला कसरी उत्पन्न भयो, सांसद खरेलले के भने त्यो हेरौँ, त्यसपछिका हाम्रा केही खास कुरा हामी प्रस्तुत गर्नेछौँ, यो हेर्नुहोस्।
मलाई आज गहिरोसँग महसुस भयो त्यो के भने 8वटा अध्यादेश सरकारले किन ल्याउनु पर्यो भनेर आज महसुस भइरहेको छ। मलाई किन ल्याउनु पर्यो भनेर महसुस भइरहेको छ सभामुख महोदय। संसद यसै गरी चलेर विगत 10 वर्षदेखि हामीले 72 सालमा बनेको संविधानपछि जति ऐन र कानुनहरू संसदले बनाउनु पर्थ्यो त्यो कानुन किन बन्न सकेन भनेर यो तमासाले देखाइरहेको छ। त्यसकारणले संसदीय तमासा जुन रूपमा हामीले देखाइरहेका छौँ सधैँ सकारात्मक मात्रै हुँदैन। जनताका सवालमा, कानुन निर्माण गर्ने सवालमा सत्ता पक्ष र प्रतिपक्ष विपक्षी दलहरू त्यही रूपमा जवाफदेही र जिम्मेवार बन्नुपर्छ भनेर म विपक्षी दलका मान्य सांसदहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। आज यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, आधा शताब्दी भएछ पर्यटन सम्बन्धी ऐन नबनेको, 48 वर्ष भएछ। 48 वर्षदेखि बन्न नसकेको ऐन हामी बनाउने प्रक्रियामा अगाडि बढिराख्दाखेरि तपाईँ एउटा प्रधानमन्त्री उपस्थित हुने या नहुने कुराले आधा शताब्दीदेखि बन्न नसकेको तपाईँको यो ऐन बनाउने प्रक्रियालाई तपाईँले अड्काउन मिल्छ? मिल्दैन, मिल्दैन। सम्माननीय सभामुख महोदय, त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, संसद विपक्षीहरूले अवरोध गर्ने थलो त हो, तर संसद कानुन बनाउने थलो पनि हो। संसद कानुन बनाउने थलो पनि हो, यो स्मरण गराउन चाहन्छु। र हामी 48 वर्षदेखि बन्न नसकिरहेको यो कानुन बनाउनको लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफलमा छौँ र पर्यटनसँग सम्बन्धित यो विधेयकलाई अगाडि बढाउने सन्दर्भमा म विपक्षी दलहरूलाई सहयोग गर्नको लागि अनुरोध गर्दछु।
दर्शकहरूले यो दृश्य हेरिहाल्नुभयो। अहिलेको प्रतिनिधि सभामा सत्ता पक्षको आकारलाई हात्तीसँग तुलना गर्ने हो भने विपक्षी गाईको बाछो जत्रै छ। यदि सत्ता पक्ष र प्रतिपक्षको आकारबीच 19-20 को फरक हुन्थ्यो भने त्यहाँ घम्साघम्सी स्वाभाविक हुन्थ्यो, तर स्थिति यस्तो छैन। संसदमा आकार ठुलो हुनुको अर्थ जिम्मेवारी पनि ठुलो हुन्छ भन्ने हो। ठुलो जिम्मेवारी बोकेको सत्ता पक्षले विपक्षलाई मिलाएर कन्भिन्स गरेर आफै निहुरिएर पनि प्रस्तुत हुनुपर्छ, किनभने संसद भनेको अङ्कको हुङ्कार गर्ने मात्र होइन, अल्पमतको कदर सम्मान गर्ने ठाउँ पनि हो। कुनै गाउँमा एउटै जातिका मान्छेको बसोबास 95% छ, अर्को जातिका मान्छे 5% मात्रै छन् भने के बढी सङ्ख्या भएकाहरूले कम सङ्ख्या भएकाहरूलाई दपेट्न मिल्छ? ठिक यसै गरी सत्ता पक्षसँग 2/3 छ भन्दैमा विपक्षीको आवाज दबाउन सत्ता पक्षले हुङ्कार गर्न मिल्दैन। तर सत्ता पक्षका सांसदको हुङ्कार, आक्रोश, आवेग, आक्रामकता हेर्दा लाग्छ यिनी प्रतिपक्षी दलका नेता हुन्। सांसद खरेल यसै पनि स्मार्ट टेलिकमको प्रकरणमा विवादमा मुछिसकेका छन्। सत्ताको छाताले उनलाई सम्भवतः जोगाउला, तर नैतिक जिम्मेवारीबाट उनी उम्किने ठाउँ छैन। हामीले सोधेको प्रश्नको जवाब दिनुको सट्टा अहिलेसम्म इग्नोर नै गरिरहेका छन्। सांसद खरेलले प्रतिपक्षलाई के तमासा देखाएको भन्ने होइन, त्यो पनि आक्रामक टोनमा। यस्तो टोनमा त प्रतिपक्षका सांसद प्रस्तुत हुने हो। सत्ता पक्षले डिफेन्सिभ मुड टोन प्रयोग गर्नुपर्छ, किनभने सत्ता पक्ष नै अकाउन्टेबल बन्नुपर्ने हो। यही कुरालाई सांसद खरेलले शान्त, सौम्य र विनम्रतापूर्वक 50 वर्ष अघि नै बन्नुपर्ने ऐन बनेको रहेनछ, त्यही ऐन बनाउन सरकारले प्रयास गरेको हो। विगतमा नभएको काम अहिलेको सरकारले गरिरहँदा प्रतिपक्षले पनि सहयोग गर्नुपर्छ भन्ने हामीले ठानेका थियौँ, तर प्रतिपक्षका सांसदहरूले प्रधानमन्त्रीको उपस्थितिलाई जोड दिनुभयो। हाम्रो बुझाइमा प्रधानमन्त्री उपस्थित भए पनि नभए पनि मुलुकलाई गति दिने कानुन कस्तो बन्दैछ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यसकारण म विनम्रतापूर्वक प्रतिपक्षी सांसदहरूलाई यसमा सहयोग गर्न आग्रह गर्दछु भनिदिएको भए यस्तो बवन्डर हुन्थ्यो होला र। तर यहाँ उहाँ हिरोगिरीमा उत्रिनुभयो। दर्शकबिन, आक्रामक भाषण गरेपछि ठुलो नेता बन्न सकिन्छ भन्ने इलुजन उहाँमा प्रकट भयो। राजनीतिमा हिरो त्यही हो जसले देश र जनताको अवस्थामा सकारात्मक रूपान्तरण ल्याउने काम गर्छ, नीति बनाउँछ, त्यसमा सघाउँछ। आफ्नो मन्त्रालय मातहतको सम्पत्ति माफियाले बेचेर खाइरहँदा चुप लागेर बस्ने, त्यस्तो सूचना 5 महिनासम्म लुकाएर बस्ने मान्छेले संसदमा आक्रामक भाषण गर्दैमा कसैले पनि उसलाई हिरो मानिदिँदैन। सायद आजको संसद बैठकमा सांसद खरेलबाट यही भूल दोहोरियो। अहिलेका लागि सत्ता पक्ष भरिलो छ, आवाज बढी निकाल्ने भनेको रित्तो गाग्रोले हो। यहाँ ठिक उल्टो भइरहेको छ, भरिलो गाग्रोबाटै कर्कश आवाज बढी आइरहेको छ।